मिनासान कोनबानवा। आज हामी そうですか, そうですね र そうなんですか बिच के कस्तो फरक छ र तिनीहरूलाई कसरी युज गर्ने, कसरी चुज गर्ने होइन। हाम्रो सबभन्दा बढी के अरे सबभन्दा बढी हाम्रो कन्भर्सेसनमा आउँछ यो そうですか, そうですね अनि そうなんですか है। अब सुन्दा उस्तै सुनिन्छ तर यसको प्रयोग र छान्दाखेरि अलि फरक किसिमले छान्नुपर्ने हुन्छ। そうですかको बारेमा हेरौँ भने होइन, यसको अर्थ हो, बुझे, त्यसो हो र भन्ने हुन्छ। जसको अगाडि सबभन्दा अगाडि सेन्टेन्सको हे भन्ने हुन्छ होइन, हे भन्दा आएको छ भने त्यसको そうですか प्रयोग गरिन्छ। यसको कहिले प्रयोग गर्ने भनेपछि सेन्टेन्सको अगाडि हे छ होइन, मेन ट्रिक। अनि जबसम्म कसैले सामान्य जानकारी दिनुहुन्छ र तपाईँले सुनेको मात्र देखाउनुहुन्छ, तपाईँ कस्तो देखाउनु पर्यो रे? तपाईँ सुनेको मात्र देखाउनु पर्यो। त्यस्तो केही आश्चर्य मान्नु पर्यो नि, जस्ट सुनेको हो, अँ म सुने, अँ न सहमति न आश्चर्य केही देखाउनु भएन, जस्ट नर्मल है, हो म सुने होइन, सुनेको मात्र देखाउनु पर्यो। त्यस्तो नेचुरल भावनामा यसको そうですかको प्रयोग हुन्छ। यहाँ हेर्नु त, そうですか नेचुरल भावनामा यसको प्रयोग हुन्छ है। त्यो अब सुनेको मात्र, जानकारी मात्र सुनेपछि そうですか, वातासी नेपालु जिन देश, म नेपाली हुँ। そうですか, यसमा केही भावना छैन होइन। そうですか नेपाली हो र, त्यस्तो आश्चर्य केही छैन, सामान्य हो, ओहो बुझे, के अरे वातासी वा नेपाल जिन देश हो, म बुझेँ। अब किन माएन कम्बिनी गाडीमा ट्रेन स्टेसनको अगाडि कम्बिनी छ, そうですか हो र, ए म बुझेँ। अब जस्तै यसको चाहिँ साङ्केतिक वर्डहरू है, देश पछाडि होइन, सेन्टेन्सको पछि जस्तै देश अनि नियारिमास, हे इकिमास होइन, नि सुन्दैमास भन्ने जस्ता जानकारीहरू, सामान्य जानकारीहरू दिँदाखेरि そうですかको प्रयोग गरिन्छ। यसमा चाहिँ そうですかको प्रयोग गरिन्छ भने अर्को हाम्रो रहेछ そうですね। そうですねमा चाहिँ हाम्रो के हो भनेपछि होइन, そうですね अर्थ हो म सहमत छु, त्यही हो भने, そうだね हो नि भने। अब सहमति के आफूले त्यसले भनेको ओपिनियन्समा जब अर्को व्यक्तिको विचारमा वा भावना, मूल्याङ्कन वा रायसँग तपाईँ सहमत हुन्छ भने そうですねको प्रयोग गरिन्छ। जस्तै अब यसमा हेर्नु त, यसमा के हुन्छ भने भावना र सामान्य भावना, सहमति र समान समान भावना हुनुपर्छ है। यसको मूल सूत्र भनेको के हो? विचार, भावना र मूल्याङ्कन सुनेपछि そうですね। अब हेर्नु त, अब यहाँ हेरौँ त, निहोङ्गो वा मुजुखासी देशने जापानिज भाषा गाह्रो छ नि? そうですね, गाह्रो छ है, गाह्रो छ नि। कोनो रेउरी वा ओइसी देशने यो खाना मिठो छ नि? मिठो छ। अब जस्तै के अरे यसको के आउनु पर्यो भने देशने लास्टतिर है, यी देशने, सुगोई देशने, ओइसी देशने, किरै देशने, मुजुखासी देशने, तखाई देशने, आचुई देशने, टानोसी देशने आदि ओपिनियन वर्डहरू आएको बेला यस्ता ओपिनियनहरू लास्टमा आएछ छन् भने त्यो सेन्टेन्समा हामी そうですねको प्रयोग गरिन्छ। त्यस्तै अर्को हाम्रो रहेछ そうなんですか होइन। यसमा चाहिँ यो धेरै झुक्किने हाम्रो そうなんですか भनेको के हो? साँच्चै, ए त्यसो पो। सुरुमा के आउँछ हाम्रो सेन्टेन्स गरी? एचु भन्ने अर्थ आउँछ है। ए वर्ड हुन्छ एचु भन्ने, अनि आश्चर्य माने जस्तो है। यसको चाहिँ जब कुनै कुरा नयाँ कुरा थाहाहरू पाइन्छ या जानकारी आश्चर्य लाग्ने जानकारी सुनिन्छ त्यसपछि हो भनिन्छ। यसमा के हो? आश्चर्य र नयाँ जानकारी भावना है। नयाँ नयाँ अप्रत्याशित जानकारी सुनेपछि सौ नान देशका भनिन्छ। अलि अजिब है, त्यो अलि अनबिलिभेबल कुरा सुन्दा। अब यसमा हेर्नुहोस्, हाम्रो यसमा छ एचु एचु होन्तो देशका सिखारिमासिता हाजिमे माजिमे देशका हाजिमेते सिरिमासिता सौ सौ दातान देशका पिक्कुरी सिमासिता आदि। सरप्राइजिङ वर्ड पिक्कुरी है, जस्ता कि तपाईँले आश्चर्य लाग्ने जस्ता वर्डहरू हाम्रो सेन्टेन्समा होइन कस्तो वर्डहरू छन् भने हाम्रो सेन्टेन्समा यिनी वर्डहरू छन् भने सौनान देशका, सौनान देशका, अनि यिनी वर्डहरू छन् भने हाम्रो सौदेश नै, अनि आरिमास हे एहे इकिमास ते जस्ता वर्डहरू सिम्पल वर्डहरू छन् भने सौदेशका है प्रयोग गरिन्छ। अनि यहाँ हेर्नु त, जानकारी मात्रै हो भने सौदेशका, भावना विचार हो भने सौदेश नै, अनि आश्चर्य लाग्यो भने सौनान देश। उदाहरणमा हेर्नु, म जापान जान्छु, सौदेशका, यो खाना मिठो छ है, सौदेश नै छ, उ गर्नु पर्यो नि यसमा सहमति। यो पसल 24 घन्टा अलि उ भयो नि यसमा के अरे आश्चर्य लाग्ने कुरा छ नि, 24 घन्टा खुल्छ र। अनि अब हाम्रो सौदेशका प्रयोग आउने सौदेशकाहरू प्रयोग गर्न सकिने वर्डहरू है, यिनी वर्डहरूलाई हामीले प्राय याद गर्नु पर्यो है। यिनी यी देश नै यिनी यतिहरू वर्डहरू हामीले लगभग जानेपछि सौदेशका त्यस्तो कन्फ्युजन सौदेश नै आउने वर्डहरू एडजेक्टिभहरू जस्तै सहमत हुने पछाडि नै लागेका। अनि अर्को हाम्रो चाहिँ सौनान देशकामा चाहिँ हाम्रो के छ, सौनान देशकामा चाहिँ के छ भने छक्क पर्ने वर्डहरू है, जस्तै नि एचु एचु जस्ता हन्तो देशका जस्ता अलि यस्ता छक्क पर्ने कुराहरू आयो भने सौनान देशकाको प्रयोग गरिन्छ। जेएफटी परीक्षामा ने भएको वाक्यमा सौदेश ने उदाहरण सामुई देश ने सामुई नयाँ जानकारी आश्चर्य सौनान देशका होइन सामान्य स्थलीय जानकारीहरूको बारेमा भन्नुपर्दा चाहिँ हामीले के अरे सौदेशकाको प्रयोग गरिन्छ। यो त खासै केही गाह्रो छैन, यसलाई अलि यस्ता यस्ता वर्डहरू चाहिँ अलि बुझ्नु पर्यो। यो वर्डहरू मेन अनि तिनवटा हाम्रो वर्डहरू छन्, यसको छुट्टै वर्ड छ, सौदेशनेको छुट्टै छ। यिनीहरू चाहिँ हामीले याद गर्नु पर्यो, याद गर्न भने बुझेर राख्नु पर्यो है। यिनीहरू बुझेर राखिएछ भने बुझिएछ भने हाम्रो यो सौनान देशकाको प्रयोग मजाले गर्न सकिन्छ। ल आजलाई यति। मिनासान यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो YouTube channel way to Japan र TikTok channel way to Japan, Facebook way to Japan सबै फलोहरू गरिदिनु होला। Thank you.